हुनेछ, अक्षय हुनेछ भन्ने यो रामको महावाणीलाई सम्झेर सन्मुख सखाले, उहाँको परिवारले आजको दिनलाई छोड्नु भएको छैन। आफू नेपालमा नभएको बेलामा पनि फोन गरी गरी यो दिनलाई अपनाउनु भएको छ। रामको गुरुको आदेशलाई, योभन्दा महान कुरा के होला? गुरुको वाणीलाई, गुरुलाई मान्ने त छन् धेरै, तर गुरुले भनेको मान्नु पनि पर्यो। गुरुले गर भनेपछि आजसम्म अनवरत रूपमा भइराखेको छ र आगामी दिन पनि, आगामी वर्ष पनि, आगामी भविष्यमा पनि उहाँका सन्ततिहरूबाट आजको दिन अवश्य छुट्ने छैन।
अरू त कहिले चाहिन्छ है।
यो हाम्रो पुरा विश्वास छ। किनभने उहाँले आज धाममा पुगेका आफ्ना बुवा, हजुरबुवा, मामा, दाजु सबैलाई रामको धाममा, ब्रजधाममा बास दिनुभयो। दिवंगत भइसक्नुभएकालाई ब्रजमा बास दिनुभयो। त्यति मात्र होइन, 7 सालमा,
7 सालमा बा खसेको 7 सालमा, मेरो जन्म 3 सालमा।
ए 3 साल, आज आएर 81 सालमा आज सखा भावमा आउनुभयो। यो गर्भमा बसेका बच्चालाई देखि लिएर धाममा गइसकेकालाई पनि यो भागवत धर्मको यो मार्गमा खिच्ने हजुरहरूको सद्भावना जो रामले बक्सेको कृपा हो, रामको भक्तमा देखिने सुलक्षण यही हो। जसरी हुन्छ, जहाँबाट हुन्छ, जीवलाई हरिसन्मुख गराउनु योभन्दा ठुलो उपकार केही छैन भनेको छ रामले। आज त्यो सम्झेर 50 वर्षदेखि यो यज्ञ भइरहेको छ। यहाँलाई धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ। र दोस्रो यज्ञ कति 12 वर्ष भएन सखी, बढी भयो। प्रत्येक अमावस्या औँसीको दिन 12जना सखीहरू भक्तहरू भएर सखा पनि हुनुहुन्छ, सखीहरू भएर सखा पनि आउनु भएको छ। प्रत्येक महिना कोरोनाको बेलामा पनि छोड्नु भएन, कुञ्जमा भयो। र प्रत्येक महिना आफ्ना पितृहरूलाई, विश्वका पितृहरूलाई आब्रह्मस्तम्भ पर्यन्त देवर्षि पितृमानवः तृप्यन्तु पितरः सर्वे मातृमाता महादय, सबैको कल्याणको निम्ति आजको यो यज्ञ भएको छ। हाम्रो अभिषया गोमा सखीज्यू उहाँबाट यो यज्ञ भएको छ। यो पौख कृष्ण पक्षको अमावस्या गया औँसी र आजको दिन हाम्रो किङ्किणी सखा र सरङ्गी सखीज्यूको पनि हुनुपर्ने आज कारणवश आसोज भएको हुनाले कर्म गर्नु भएन, भजन त भइहाल्यो। हरि शरण। कर्मलाई मात्रै छेकिएको छ, कृष्ण कर्मभन्दा धेरै माथि छ, संसारभन्दा धेरै पर छ। अन्धकार परको हरिलाई उसलाई केहीले छुँदैन। र आज हजुरको पनि भयो मामा किङ्किणी सखा, हजुर टाढा बसे पनि झन् आज मन त लागेको छ, आज मैले गर्न पाइनँ भन्ने भाव छ, यो नराखी बक्सेला। आज त्यो यज्ञ त्यो औँसी पनि छुटेन, आज कुञ्जमा भयो नि। त्यस कारणले हजुरहरूले मैले बार बार निवेदन गरेको छु, कुनै समयमा पनि घरमा अनुकूल नपर्नेले कुञ्जमा आएर भए पनि यज्ञ गरिबक्सेला। रामले बक्सेको यो सौभाग्य हो, यसलाई नछोडी बक्सेला, मेरो यही प्रार्थना छ। किनभने आज यत्रो मौका छ कि विश्वको कल्याण गर्न पाउने। आजको औँसी त झन् महान भयो, गया औँसी भयो, त्यसपछि सोमवती भयो, यसको महिमा कसले गाउन सक्छ? त्यस कारणले आज जो हाम्रो गोमा सखीले गर्नुभयो, जय होस्, साधकहरूलाई जय होस्, कर्ताहरू सबैको जय होस्, विश्वको जय होस्, प्राणी मात्रको जय होस्। तेस्रो यज्ञ राम रामको रूपमा आज कसले गरेको यहाँ? हाम्रो कृष्ण दाईको शोभा गुरुङ होइन? आज उहाँ निम्ति गरे हजुरहरूले मोक्षको निम्ति, सबै पितृहरूको मोक्षको निम्ति। आज तमु लोसार पनि हो, तमु होइन त हजुरहरूको? आज तमु लोसार पनि हो। यहाँलाई धेरै धेरै शुभकामना छ। हजुरहरू यहाँ आएर लोसारको दिन सबै आफ्नो वंशको कल्याण भयो। हरि बक्सेस त कसरी यो दिन त तपाईँहरूले गर्नुपर्छ है, पुसको 15 गते छोड्नु हुँदैन। हरि शरण तमु लोसारको दिन जो भए पनि तमुले आज सम्पूर्ण हरिनाम नभज्ने कति छन्, तपाईँहरू थोरैले भजन गरेर सबैको कल्याण चिताउनु भएको छ। र हजुरहरूलाई यसमा पनि शुभकामना, किनभने नेपालको गहना हो, नेपालको आत्मा हो। यदि यो जात जाति रङ्ग बिरङ्ग यो फुलहरू एउटा मात्रै फुल रोप्यो भने त्यो शोभा कहाँ पाउँछ र? त्यो बगैँचाले हुँदैन नि। हरेक प्रकारका फुल, रङ्ग, सुवास, सुगन्ध, तब न त्यो उपवन सुन्दर हुन्छ। त्यसै गरी आखिर उपवन त हामी नेपाल हौँ, त्यो भित्र फुलेका हामी सबै फुल हौँ।
त्यसमा कृष्णले वासना भरिदिई बक्स्या छ। त्यसमा पनि आज हजुरहरूले राम नाम गरेर सम्पूर्ण पितृहरू लगायत आफ्नो वंशको कल्याण गर्नुभयो। मैले आज हजुरको बुवालाई सम्झिरहेको छु, कृष्ण दाई भारतमा हुनुहुन्छ है, सरकारसँग साथमा हुनुहुन्छ, अहिले इन्डियामा बस्नु भएको छ। रामको भक्तलाई सरकारले पनि विश्वास गर्नुभएको छ। हेर्नुहोस्, अहिले सरकारकै साथमा हुनुहुन्छ र उहाँलाई पनि सम्झना गरेको सम्झाइदिई बक्सेला। आज हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। हजुरहरूको पितृहरूको कल्याण भएको छ। त्यो नाति ठ्याक्कै हजुरबा जस्तै रहेछ, झुक्ने ओर्ने। तपाईँहरूमा कुनै छलकपट, कुनै प्रकारको सिधा सरल भगवान यस्तै व्यवहार मन पराउँछ। धेरै जान्ने भएर बुझ्ने भएर यताबाट यता यताबाट यता गर्नेलाई त भगवान्ले त कता कता भगवान भन्नुहुन्छ नि, बुद्धिमानको बुद्धि यही हो, बाठाको हो यही बठ्याई, बुद्धिमानको बुद्धि यही, जो नश्वर तनद्वारा सत्य अमृत भेट्दछ भक्ति गरी। को हो संसारमा सबभन्दा बाठो र सबभन्दा बुद्धिमान को हो रे भन्दा कृष्णको दृष्टिमा कृष्णले जाँचेको सीता सखी। कृष्णले जाँच्दाखेरि उद्धव मेरो दृष्टिमा सबभन्दा बाठो यो मैले दिएको मानव जीवनलाई जसले भक्तिरूपी अमृत पिएर जीवन सफल बनायो, त्योभन्दा बाठो कोही पनि छैन। त्यही हो बुद्धिमान, त्यही हो बाठो। जो 10 थरीको कुरा गरेर 12 27 कुरा गरेर हिँड्छ त्यो जति अब के भन्ने त्यसलाई, दुखी बिचरा। यत्रो मानव जीवन पाएर पनि अर्कैको कुरा गरिरहन्छ, यताबाट यता कुरा गरिरहन्छ, यता यता कुरा गरिरहन्छ। त्योभन्दा दुखी को होला? रामलाई दुःख त्यसै हो। त्यस्ता जीव जो मानव भएर आएर प्रभु पाउने जीवनमा 10 थरी कुरा गरेर हिँडेर। त्यस कारणले हजुरहरूमा जुन एउटा विनम्रता छ, सरलपन छ, यो पाइँदैन हजुर। यो लेखी पढेर मात्रै पाइँदैन। आओस् भनेर पनि आउँदैन। म सरल बन्छु भनेर कहाँ आउँछ? त्यो त भगवान् नैसर्गिकी मतिरस्य राजन। हिरण्यकशिपुको छोरालाई प्रहलादलाई सङ्केत गर्दै भन्नुभयो गुरुका पुत्रहरूले, यिनको जन्मजात स्वभाव हो यो कृष्ण भक्ति, यिनको जन्मजात स्वभाव हो, कसरी पढाएर पढेको होइन। न मत प्रणीतम न परप्रणीतम सुतो वदत्ते स तवेन्द्र शत्रु हो नैसर्गिकी मतिरस्य राजन। हे राजन, हे महाराज, यिनको जन्मजात स्वभाव हो, कसले परिवर्तन गर्न सक्छ? यसले गर्भैदेखि यो लिएर आएको छ सरल भावना, प्रेमको भावना, स्नेहको भावना। त्यस कारणले आज रामका यी सखा सखीहरूले पनि यो भावना लिएर आउने सबै सखा सखीहरू, मैले आज विशेष अब कर्ताहरूलाई सम्बोधन गरेको, हजुरहरूमा यो भाव छ। आज यो महान मार्गलाई रामले रोपिदिएको वृक्षलाई यदि हजुरहरूले गोडमेल गरेर बेला बेलामा जलमल गर्नु भएन भने वृक्ष महान त हो नि, रामले हेरिरहनु भएको छ। आज 3जना भक्तहरूले यहाँ आएर जलमल गर्नुभयो, एउटा राम रामवाला, एउटा सखा पूजावाला, एउटा औँसीवाला। आज रामको खातामा हजुरहरूको नाम भयो। त्यस कारण कमसेकम वर्षको एउटा यहाँ आएर एउटा उत्सव भए पनि रामलाई के दिने त, के चढाउने गुरुलाई? अरू चिज दिएर गुरु खुसी भइबक्सिन्न। गुरुले भजन गर्नु भनेको छ, भजन नै चढाउ रामलाई। तिमीले सिकायौ राम, हामीले भजन गर्न कहाँ जाने छ? हामी त संसारी विषय हौँ, जे गरायो तिमीले गरायो, सधैँ तिम्रो सम्झना भइरहोस् भनेर हामीले प्रार्थना गर्नु छ। तिनै भक्तहरूलाई, साधकज्यूहरूलाई, उपस्थित सबै भक्तहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै भोलिदेखि यहाँ श्रीमद् भागवत सप्ताह महायज्ञ प्रारम्भ हुँदैछ। बिहान पाठ हुन्छ, दिउँसो 1-1:30 बजीदेखि 4 बजेसम्म, 3:30-4 बजेसम्म भागवत कुञ्ज हुनेछ। सबै भक्तहरू आउनुहोला। अनि जुन तिथि परेका, कसैको 45 परेको छ, कसैको वर्ष दिन परेको, त्यस्तो तिथि परेको उत्सव ठिक मध्याह्नको बेलामा रामनाम 1 घन्टाको उत्सव हुनेछ। हजुरहरू भोलिदेखि जति सकि बक्सिन्छ, सके सातै दिन, नसके एक दिन बिराएर, त्यो पनि सकिँदैन भने बिचमा एक दिन भए पनि सवारी होस्। 15, 16, 17, 18, 19 गते गोवर्धन पूजा हुन्छ, 18 गते नन्द उत्सव हुन्छ र 18 गते नै सनातन धर्म भागवत धर्म राजमार्ग अखण्ड हरिनाम सङ्कीर्तन अतियज्ञ शेषमहल ठैबमा वार्षिक महोत्सव छ। ठैब हरिनाम अखण्ड हरिकीर्तनको वार्षिकोत्सव छ पुस 18 गते। यहाँहरू सबैजना सके बिहानै नसके पनि दिनभरिमा 2 बजेसम्ममा सबैजना भक्तहरू पाल्नुहोला, हाम्रो निमन्त्रणा छ। हरि शरण। ल अनङ्ग तप्ता पनि पाल्नुभयो। जय होस्, जय राधे।
अब सखा पूजा हुन्छ। आज 5जना आफ्ना दिवंगतहरूलाई यसरी भक्तहरूले नपुर्याइदिए कसरी पुग्नुहुन्थ्यो? आज सन्मुख सखा जस्तो छोरा भाइ भान्जा पाएर नै उहाँहरूले ब्रजको भाव पाउनुभयो। त्यस कारण अभिभावक सही हुनु। तपाईँहरू सबैले भनेर जानुहोला। मैले बेला बेलामा सम्झाएको छु हजुरहरूलाई, कमसेकम मेरो निम्ति तिमीहरूले गर्ने काजक्रिया छँदैछ, त्यो नगर भने पनि गरिहाल्छौ, गर्नु परिहाल्यो। 4वटा राम राम चाहिँ वर्ष दिनभित्र गरिदिनु, यति भनेर भनिरहनु। 13 अथवा 14 दिनमा एउटा, 45 दिनमा एउटा, 6 महिनामा एउटा, वर्ष दिनमा एउटा। धर्ममोचन, पापमोचन, ऋणमोचन र सङ्कटमोचन। हरिशरण। यदि त्यो वर्ष दिनभित्र सकिएन भने पनि प्रत्येक वर्षको श्राद्धमा चाहिँ जीवनमा एकचोटि 4वटा मोचन चाहिँ गर्नुपर्छ। रामले गराइबक्स्यो, हजुरबाले गराइबक्स्यो, गर्नुभयो पहिला, त्यसपछि महात्मा राम दिल्ली आएर धेरैचोटि मोचन गर्नुभयो। अब बेला बेला भक्तहरूले गरिरहनु भएको छ। अब वनभोज हुन्छ, हजुरका समस्त पितृहरूलाई त्यहाँ सम्झेको छ सम्मुख सखा। अब वनभोज एकछिनपछि अर्को वनभोज खाउँला, अहिले चाहिँ ब्रजको वनभोज। आज छ वनमा शुभ वन भोज, आज छ
आज छ वनमा शुभ वन भोज।
शुभ वन। कस्तो छ यो गाउँदाखेरि ठिक रामराज भएको छ बैठकमा। अहिले पनि आँखा बन्द गरे पनि ती महापुरुषहरू सखाहरू देखिन्छ, जस्तो पुण्डरीक, मणिबन्ध, गोभट, अरविन्द सखा, हेर्नुहोस् त सम्झिनु। आज छ वनमा शुभ वन भोज,
आज छ वनमा शुभ वन भोज।
शुभ। यता पुष्टिवर्धन तबल बजाउने ज्ञानकाजी, श्यामदाई, बिहारी, जनार्दन, अन्तरङ्गज्यू, सबै। वेद ध्वनिले खिचिए सुरगण वसुधामा ध्वनिले
वेद ध्वनिले खिचिए सुरगण।
जानु छ यज्ञ स्थलमा प्रिय जन,
जानु छ यज्ञ स्थलमा प्रियजन।
स्थलमा। आज दुई घेरामा, मान घेराको अन्तिम वार्ता वन र रस घेराको पहिलो वन पुनीत वन, पानी गाउँको सम्झना, पाँच सखाको दुई वनमा विश्राम भयो। जानु छ यज्ञ स्थलमा प्रियजन, जानु छ
जानु छ यज्ञ स्थलमा प्रियजन।
छन् अति प्यारा वत्स अगाडि,
छन् अति प्यारा बस अगाडि।
वत्स झाँकी विष्णुको हेर पछाडि,
झाँकी विष्णुको हेर पछाडि।
आज छ वनमा शुभ वन भोज,
आज छ वनमा शुभ वन भोज।
शुभ गुच्छा फलाउ धातु प्रबाल।
गुच्छा फलाउ धातु प्रवाल।
यो दादाले गाएको, बीच बीचमा रामले बोलेको, किकिणी सखा सम्झी बक्स। हजुर त प्रत्येक सखा पूजामा उपस्थित हुनुहुन्छ। गुच्छा फलाउ धातु प्रबाल, गुच्छा
गुच्छा फलाउ धातु प्रवाल।
धातु। प्रभुलाई प्राकृतिक वस्तु मनपर्छ। प्रभु भन्नुहुन्छ प्राकृतिक बन, नक्कली चिजलाई नअपनाऊ, सक्कली बन। मोर प्वाख शुभ सुमन तमाला,
मोर पाख शुभ सुमन तमाल।
सुमन राति गेडी लाई कानन, राति
राति गेडी लाई कगन।
भित्र पस्यो श्री प्यारो मोहन, भित्र
भित्र पस्यो श्री प्यारो मोहन।
आज छ वनमा शुभ वन भोज।
आज छ वनमा शुभ वन भोज।
यो कुरा त एक दिन प्रभुले द्वारकामा पनि आज्ञा भयो महारानी रुक्मिणीको साथमा आफ्नो निज निकेतनमा। महारानी, हामी सदा सदा सर्वदा भित्र लुकिरहन्छौँ, बाहिर भड्किनेले हामीलाई भेट्न सक्दैन। त्यस्तो लुक्नेलाई भज्यौ, भगुवालाई भज्यौ। यही कुरा। प्रियहरू दौडे स्पर्श गर्न,
प्रियहरू दौडे स्पर्श गर्न,
पक्रिया गालो लागे हाल्न, पक्रिया
पक्रिया गालो लागे हाल्न।
आज छ वन शुभ
आज छ वनमा शुभ वन भोज।
वत्सहरू हुन् स्वजन प्रभुका,
वत्सहरू हुन् सजन प्रभुका।
स्वजन। रामले आज्ञा भएको छ, द्वारकामा त्यत्रो भिड थियो, 16,108 महारानी, तिनका 10-10 भाइ छोराहरू, ती ओस्तादहरू, तिनलाई वाद्यवादक तालिम दिनेहरू कति थिए होला, प्रभुका सेवक सेविका कति थिए? हेरिबक्स, एउटी महारानीको सैकडौँ, तर एउटा उद्धव मात्रै स्वजन। भक्त थिए सबै, भक्त नभई प्रभुको सेवा कसरी पाउँथे र? तर स्वजन केवल उद्धव। वत्सहरू हुन् स्वजन प्रभुका,
वत्सहरू हुन् सजन प्रभुका।
देवहरू हुन् रक्षक तिनका, देवहरू।
देवहरू रक्षक तिनका।
देव भनेको सखाहरू, ती गोठालाहरू। यहाँ स्वर्गीय देवतालाई भन्न खोजेको होइन, यी परिकरहरू प्रभुका सखाहरू छन्। ती को हुन् त भन्दाखेरि देवता हुन्। सुरगणका बीच यज्ञ छ मोहन, सुरगण
सुरगणका बीच यज्ञ छ मोहन।
वार्ता वनमा कस्तो शोभन, वार्ता
वातावरणमा कस्तो शोभन।
पुनीत वनमा कस्तो शोभन, पुनीत वनमा कस्तो शोभन, आज छ वनमा शुभ वन भो।
पुनीत आज छ वनमा शुभ वन भो।
भूमि जहाँ छिन् सस्य श्यामली, भूमि आहा जय होस्, सस्य श्यामली, लह लह फल फूल युक्त रसीली।
भूमि जहाँ छन् सस्य श्यामली। लह लह फल फुल युक्त रसिली।
हजुरबाको लेख हेर्नुहोस्, हजुरलाई यो लेखले भन्दाखेरि त्यहाँ ब्रजको जम्मै झाँकी आउँछ। त्यो पवित्र भूमि, रसिलो भूमि, समस्त चिजले युक्त रसिली सस्य श्यामली, घाँसहरू प्रशस्त मात्रामा, जलको उस्तै स्रोत छ, सबै चिजले कुनैको अभाव छैन, सर्वकाल सुखावहम। भूमि जहाँ छिन् सस्य श्यामली, आहा
भूमि जहाँ छन् श्यामली।
सस्य श्याम, लह लह फल फूल युक्त रसीली,
लह लह फल फुल युक्त रसिली।
वन्यलता दल दुर्वा जल तृण,
वन्यलता दल बाजल तृण।
सम्झेमा पनि नाच्दछ यो मन।
सम्झेमा पनि नाच्दछ यो मन।
नाच्दछ यो। आज छ वनमा शुभ वन भोज। आज छ वनमा
आज छ वनमा